नमस्कार, ओएस नेपालको रेकर्डेड भिडियोमा तपाईलाई स्वागत छ। म एसपी ताम्राकार। स्थानीय तहको चुनाव घोषणा लगत्तै राजनीतिक दलका प्रतिक्रिया आउन थालेका छन्। नयाँ शक्तिले पनि आफ्नो मत बाहिर ल्याएको छ। सरकारले हिजो मात्र वैशाख 31मा स्थानीय तहको चुनाव गर्ने घोषणा गरेको थियो। नयाँ शक्तिका संगठन विभाग प्रमुख देवेन्द्र पौडेलले आफूहरू चुनाव फेस गर्न तयार रहेको तर चुनावका लागि तीनवटा विकल्प अगाडि सारेको बताए। ती विकल्प देशलाई निकास दिने खालका रहेको उनको भनाइ छ। हामी चुनावका लागि तयार छौं, तर अहिलेको राजनीतिक समस्या हल गरेर मात्र चुनाव गर्नुपर्छ भनेर हामीले विकल्प अगाडि सारेका हौं। उनले सारेका विकल्प यस्ता छन्। पहिलो विकल्प वार्ता र सहमति। विभिन्न माग राखेर असन्तुष्ट पक्षसँग वार्ता र सहमति गरेर चुनावमा जाँदा त्यसले सही निकास दिन्छ भन्ने नयाँ शक्तिको धारणा छ। कसैले उपयोग गर्ने, कसैले विरोध गर्ने र कसैले बहिष्कार गर्ने चुनावबाट देशमा राजनैतिक समस्याको समाधान हुँदैन। दोस्रो विकल्पमा भन्नुभएको छ संविधान संशोधन र सीमाङ्कनको टुङ्गो। नयाँ शक्तिले चुनावका लागि संविधान संशोधन र सीमाङ्कनको टुङ्गो अनिवार्य भएको भन्दै यसमा ध्यान दिनुपर्ने बताएको छ। संविधान संशोधन र सीमाङ्कनको टुङ्गो नलगाई गरिने चुनावले राजनीतिक समस्या हल गर्न कठिन हुने नयाँ शक्तिको बुझाइ छ। तेस्रो विकल्प रहेको छ एकैपटक तीनवटा चुनाव। नयाँ शक्तिले तीनवटा चुनाव एकैपटक गर्न व्यवहारिक हुने विकल्प अगाडि सारेको छ। चुनावलाई कम खर्चिलो बनाउन 2074 माघभित्र तीनवटै चुनाव एकैपटक गर्न सकिने नयाँ शक्तिको बुझाइ छ। सरकारले स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगलाई 10 अर्ब 29 करोड रुपैयाँ निकासा दिने निर्णय हिजो नै गरेको थियो। यही विषयलाई लिएर नयाँ शक्तिले एकैपटक चुनाव गर्दा कम खर्चमा गर्न सकिने विकल्प अगाडि सारेको हो।